साथीहरू, के तपाईँ क्यापकटमा भएका प्रो फिचर्सहरूलाई फ्रीमै युज गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आजको यो भिडियोमा हामी क्यापकटमा भएका प्रो फिचर्सहरूलाई कसरी फ्रीमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेका छौँ। यदि तपाईले क्यापकटमा भएका प्रो फिचर्सहरूलाई प्रयोग गर्नुभयो अथवा क्यापकट प्रो जोइन गर्नुभयो भने तपाईले न्यूनतम मासिक शुल्क तिर्नुपर्ने हुन्छ, जुन नेपालको सन्दर्भमा एकदमै महँगो हुन्छ। तर आजको यो भिडियोमा हामी क्यापकटमा भएका जतिसुकै प्रो फिचर्सहरू छन् ती सबै प्रो फिचर्स प्रयोग गर्न सकिन्छ, त्यो पनि फ्रीमै भन्ने बारेमा आजको यो भिडियोमा तपाईलाई बताउने गइरहेका छौँ। यदि तपाईले यो भिडियो अन्तिमसम्म नछुटाई हेर्नुभयो भने क्यापकट प्रो कसरी फ्रीमै प्रयोग गर्न सकिन्छ भन्ने बारेमा तपाईहरूले सिक्न सक्नुहुनेछ। सुरु गरौँ आजको यो भिडियो। यदि तपाईसँग क्यापकट छैन भने चाहिँ तपाईले क्यापकट डाउनलोड गर्नुहोला। जुन क्यापकट चाहिँ तपाईले क्यापकटको आधिकारिक वेबसाइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो ल्यापटपमा यो क्यापकट ओपन गरेको छु है त। ल, मेरो यहाँनिर क्यापकट ओपन भइसकेको छ र मैले त्यसपछि के गर्छु भन्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ क्रिएट प्रोजेक्ट भनेर लेखिएको, यसमा चाहिँ क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि क्यापकट को जुन एप हुन्छ अथवा सफ्टवेयर, त्यो सफ्टवेयर पूर्ण रूपमा ओपन भइसकेको छ। अब मैले तपाईहरुलाई यहाँनिर देखाउनलाई एउटा मिडियालाई इम्पोर्ट गर्छु, जस्तो यहाँनिर ओपन गर्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई यता टाइमलाइनमा ल्याउँछु र मलाई यति धेरै पनि चाहिएको छैन, त्यो भएर मैले यसलाई के गर्छु भन्दाखेरि अलिकति अब 1 मिनट जति मात्रै राखेर बाँकीलाई डिलिट गरिदिन्छु है त, किनभने छोटो भयो भने प्रोसेसिङ एकदमै छिटो हुन्छ। ल, अब मैले यहाँनिर के गरेको छु भन्दाखेरि क्यापकट म एउटा आफ्नो मिडिया ओपन गरिसकेको छु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ अडियोमा विभिन्न प्रकारका यो डायमन्ड सेभ गरेका, जस्तो म तपाईँलाई यहाँ भिडियोमा क्लिक गर्छु र त्यसपछि एनिमेसनमा गएर यो एनिमेसनमा तपाईँले यहाँ हेर्नुभयो भने जति पनि डायमन्ड सेपमा भएका यहाँ एनिमेसनहरू छन् अथवा फिचर्सहरू छन्, यो सबै के हुन्छ त भन्दाखेरि प्रो हुन्छ। यसलाई तपाईँले प्रयोग गर्नुभयो भने जनरली तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। तर जस्तो यता पनि जाउँ, हामीले स्टिकरमा गयौँ भने यहाँ विभिन्न प्रकारका प्रो फिचर्सहरू छन्। इफेक्टमा जानुभयो भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जति पनि यहाँ फिचर्सहरू छ त्यो फिचर्सहरू अधिकांश अहिले के छ भन्दाखेरि प्रो भइसकेको छ। जस्तो तपाईँले योभन्दा केही समय अगाडि क्यापकट प्रयोग गर्नुभयो भने अधिकांश फिचर्सहरू फ्री थिए, तर अहिले के भएको छ भन्दाखेरि क्यापकटमा भएका अधिकांश फिचरहरू, टेक्स्टहरू, तपाईँको एनिमेसनहरू जति पनि छन् ती सबै के भएका छन् भन्दाखेरि प्रो भइसकेका छन्। यो भएर अहिले क्यापकटलाई तपाईँले यदि प्रो खरिद गर्नुभएको छैन भने प्रयोग गर्न एकदमै असहज जस्तो भइसकेको छ। तर यो भिडियोमा हामी सिक्नेछौँ कसरी फ्रीमै ती फिचर्सहरूलाई प्रयोग गर्न सकिन्छ। जस्तो म तपाईँलाई यहाँ देखाउँछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ म चाहिँ एउटा यो प्रकारको एउटा इफेक्ट राख्छु। जस्तो यहाँनिर कुन चाहिँ छ, यो यसमा चाहिँ डाउनलोड भएको छैन। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा स्लाइड भनेर यहाँनिर यो के छ त भन्दाखेरि प्रो फिचर्स छ, मैले यसलाई प्रयोग गरेको छु।
यदि तपाईँ माइक्रोसफ्ट।
अथवा मैले यहाँ अर्को प्रयोग गर्छु, ल यसलाई प्रयोग गरेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यदि तपाईँ।
अब म के गर्छु भन्दाखेरि जस्तो यहाँनिर टेक्स्टमा होइन, यहाँ अडियोमा जान्छु र अडियोमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा, ल यो पनि एउटा प्रो फिचर्सको अडियो हो, मैले यसलाई प्रयोग गर्छु है। अथवा म यहाँनिर इफेक्टहरू, साउन्ड इफेक्ट मात्रै प्रयोग गर्छु। जस्तो माउस क्लिक 4 भनेर लेखिएको छ, यो पनि प्रो फिचर्स हो, तपाईँले आफै देख्न सक्नुहुन्छ। म यसलाई यहाँ एडिट गर्छु है। ल, अब मैले मानिलियो आफ्नो भिडियोलाई पुरा रूपमा के गरिसकेको छु भन्दाखेरि एडिट गरिसकेको छु र मैले यो भिडियोलाई एक्सपोर्ट मात्रै गर्नु छ है। त्यसै गरेर तपाईँले पनि के गर्नु भन्दाखेरि आफ्नो भिडियोलाई क्यापकटमा टाइमलाइनमा राखेर के के एडिट गर्नु छ एडिट गर्न सक्नुहुन्छ र जति पनि क्यापकटमा भएका प्रो फिचर्सहरू हुन्छन् ती फिचर्सहरूलाई तपाईँले प्रयोग गर्नुहोस् र तपाईँले पूर्ण रूपमा फाइनल बनाइसकेपछि चाहिँ एक्सपोर्ट गर्ने समय आइसक्यो भने अब हामी केही सेटिङ्सहरू स्टेप बाई स्टेप केही सेटिङ्सहरू फलो गरौँ र त्यसपछि तपाईँले त्यो प्रो फिचर्सहरूलाई फ्रीमै प्रयोग गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई एक्सपोर्टमा गयो भने एक्सपोर्टमा जाँदाखेरि you are using the following pro features भनेर लेखिएको छ, अथवा यहाँ भएका प्रो फिचर्स चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ जसले गर्दाखेरि एक्सपोर्ट गर्न मिल्दैन भनेर भनिरहेको छ। अब हामीले दुईटा कुरा मात्रै गर्न सक्छौँ, एउटा त छ जोइन प्रो। यदि तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले जोइन प्रो गरेर क्यापकटको प्रो भर्सन चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। तर हामी जस्तो नेपालकै सन्दर्भमा भन्ने हो भने अधिकांश जस्तो न्यूनतम पनि 150 भन्दा बढी डलर नै पेमेन्ट गर्नुपर्ने हुन्छ, भनेपछि त्यो एकदमै धेरै हो है। अब हामीले यसलाई फ्रीमै प्रयोग गरौँ। ब्याक टु एडिटमा जाउँ। एडिटमा गइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यसलाई सेलेक्ट अल गर्नुहोस् र सेलेक्ट अल गरिसकेपछि तपाईँले सेलेक्ट अल गर्नको लागि कन्ट्रोल ए दबाउन सक्नुहुन्छ है। कन्ट्रोल ए दबाइसकेपछि तपाईँले राइट क्लिक गर्नुहोस्। यो टाइमलाइनमा गएर जुन टाइमलाइनमा तपाईँको भिडियो छ त्यसमा गएर राइट क्लिक गर्नुहोस् र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट कम्पाउन्ड क्लिप भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस् है। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रा जति पनि भिडियोमा भएका हामीले प्रयोग गरेका साउन्ड इफेक्ट्सहरू, स्टिकर्सहरू, तपाईँको अडियो इफेक्टहरू, त्यसपछि एनिमेसनहरू जति पनि छ ती एउटै ग्रुपमा आइसकेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि फेरि पनि यसैमा राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्री प्रोसेस कम्पाउन्ड क्लिप भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस् है। ल, तपाईँले अब यहाँनिर देख्न सक्नुहुन्छ यो 0% छ, एकैछिनमा बढ्छ यो। यदि तपाईँको भिडियो एकदमै लामो छ भने चाहिँ यसले टाइम लिन सक्छ। तपाईँको भिडियो जति छोटो छ यो त्यति नै प्रोसेसिङ हुन एकदमै छिटो हुन्छ र यदि ढिलो तपाईँको प्रोसेसिङ भइरहेको छ भने तपाईँको भिडियो लामो हुन्छ। यदि तपाईँको भिडियो जस्तो 15-20 मिनटभन्दा धेरैको छ भने तपाईँको 1 घन्टासम्म अथवा त्योभन्दा बढी समय पनि लाग्ने हुनसक्छ है त। तपाईँले पुरा यसलाई के हुन दिनुपर्छ भन्दाखेरि 100% पुरा हुन दिनुपर्छ है त। जस्तो लगभग मेरो 70 पुगिसकेको छ, किनभने मैले 1 मिनट मात्रै बनाएको छु यो भिडियोलाई है। ल, लगभग मेरो कम्प्लिट भइसकेको छ। ल, मेरो यो 100% पुरा भइसकेको छ। अब मैले के गर्छु भन्दाखेरि अझै पनि तपाईँले एक्सपोर्टमा जानुभयो भने अझै पनि यसलाई एक्सपोर्ट गर्न मिल्दैन। अब हामीले के गरौँ, यता खाली ठाउँतिर क्लिक गरौँ। जस्तो यो टाइमलाइनको कुनै खाली ठाउँतिर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ, जस्तो कि यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ हामीले विशेष गरेर यसलाई चाहिँ नोटिस गर्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि पाथ भनेर लेखिएको छ, यो जुन एड्रेस छ यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि फलो गर्नुपर्छ। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँनिर के छ त भन्दाखेरि सीको युजर ध्रुव, अनि त्यसपछि एप डेटाको लोकल र क्यापकट ड्राफ्टको यो 707112 भनेर लेखिएको छ। यो भनेको हाम्रो फोल्डरको नेम हो र यो बाँकी भनेको के हो भन्दाखेरि हाम्रो यो फाइलको लोकेसन हो है। हामीले यसलाई के गर्छौँ भन्दाखेरि फलो गर्छौँ। अब त्यसको लागि मैले के गर्छु भन्दाखेरि simply Windows plus R press गर्छु है। विन्डोज प्लस आर प्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रन कमान्ड खुलिसकेको छ र रन कमान्ड खुलिसकेपछि तपाईँले यहाँ ओपन देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले एप डेटा भनेर के गर्नुहोस्, टाइपिङ गर्नुहोस् है। एप डेटा टाइप गरिसकेपछि तपाईँले ओके अप्सनमा क्लिक गर्नुहोस् र ओके अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामी एप डेटामा आइसकेका छौँ। अथवा तपाईँ अहिले के हुनुहुन्छ भन्दाखेरि यो एरियामा हुनुहुन्छ है, एप डेटासम्म आइपुग्नु भएको छ। अब हामीले लोकल भनेर जुन छ त्यसमा चाहिँ हामीले के गर्नु छ भन्दाखेरि लोकलमा क्लिक गर्नु छ। लोकलमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्यापकट ड्राफ्ट भनेर लेखिएको छ, यसलाई चाहिँ हामीले फलो गरौँ, क्यापकट ड्राफ्ट। ल, यहाँनिर मैले फाइन्ड गरिसकेँ। ल, अब त्यसपछि यो फोल्डरको नेम छ है, तपाईँको यहाँ फोल्डरको नेम भनेको 07112 भनेर लेखिएको छ। यो हाम्रो फोल्डर हो, यसलाई पनि ओपन गर्नुहोस् र यहाँ ओपन गरिसकेपछि तपाईँले अब रिसोर्स भनेर लेखिएको छ, यसमा डबल क्लिक गर्नुहोस् र यसमा डबल क्लिक गरिसकेपछि तपाईँले यहाँ तिनवटा फोल्डर देख्न सक्नुहुन्छ। अब हामीलाई चाहिएको भनेको के हो भन्दाखेरि कम्बिनेसन भनेर यहाँनिर लेखेको तपाईँले देख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्नुभयो भने यहाँनिर हाम्रो भिडियो आइसकेको छ। जस्तो म यसलाई प्ले गर्छु।
यदि तपाईँ माइक्रोसफ्ट अफिस एक्सेलमा।
ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ एक्सपोर्ट भइसकेको छ। अब तपाईँले यसलाई प्रयोग गर्नलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि कपी गरेर आफ्नो आवश्यकता अनुसारको फोल्डरमा लैजान सक्नुहुन्छ। त्यसको लागि तपाईँले पहिले यो क्यापकटलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लोज गर्नुपर्छ। तपाईँको क्यापकट सफ्टवेयरलाई पूर्ण रूपमा क्लोज गरिदिनुहोस् र त्यसपछि जस्तो यसलाई कपी गर्नुहोस् है। जस्तो मैले यहाँनिर राइट क्लिक गरेर कपी गरेँ अनि त्यसपछि म कहाँ जान्छु भन्दाखेरि जस्तो मैले डाउनलोडमै राख्छु अहिलेको लागि है। ल, म यहाँ गएर कन्ट्रोल भी गरेँ भने तपाईँ देख्न सक्नुहुन्छ मेरो भिडियो यहाँ आइसकेको छ। ल, अब हेर्नुहोस्।
यदि तपाईँ माइक्रोसफ्ट अफिस एक्सेलमा कुनै नम्बरलाई वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ।
ल, तपाईँले यहाँ देख्नुभयो मेरो भिडियो चाहिँ यहाँ आइसकेको छ, अथवा मैले आफ्नो भिडियोलाई चाहिँ प्रो फिचर्स प्रयोग गरेर पनि एक्सपोर्ट गरिसकेको छु है त। ल, यो तरिकाले तपाईँले आफ्नो क्यापकटमा प्रयोग गरिएका जति पनि प्रो फिचर्सहरू हुन्छ त्यो प्रो फिचर्सहरूलाई सित्तैमा प्रयोग गर्न सक्नुहुनेछ है त। आशा छ आजको यो भिडियो तपाईँलाई एकदमै मन पर्यो होला, किनभने आजको यो भिडियोमा तपाईँले क्यापकटमा भएका प्रो फिचर्सहरूलाई फ्रीमा अथवा सित्तैमा प्रयोग गर्न सक्नुहुने भएको छ है त। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यो भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारले कम्प्युटर रिलेटेड भिडियोहरू लिएर आउने गर्दछौँ जुन भिडियोले तपाईँको टेक्निकल नलेजलाई बुस्ट गर्नेछ है त। Thanks for watching this video and don't forget to subscribe. Thank you.